दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। टोपबहादुर रायमाझी र प्रभु साह अदालत जाने तयारी गर्दै स्वेच्छाचारी रूपमा राजदूत नियुक्त गर्ने सरकारी निर्णय सर्वोच्चबाट बदर, योग्यतामा खेलवाड नगर्न आदेश। ओली क्याबिनेटका मन्त्री मोहन बानियाको दाबी, संसद पुनः स्थापना हुन्छ, यो न्यायोचित कुरा हो। प्रधानमन्त्री र राष्ट्रपतिबीच करिब 2 घण्टा छलफल। विपक्षी गठबन्धनलाई थप मजबुत बनाउने काँग्रेसको निर्णय।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। टोपबहादुर रायमाझी र प्रभु साह अदालत जाने तयारी गर्दै पूर्व मन्त्रीहरू टोपबहादुर रायमाझी र प्रभु साह निर्वाचन आयोग पुगेका छन्। उनीहरूले आयोगमा पुगेर आफूहरूमाथि कारवाही गरेको आधारका अलावा माओवादी केन्द्रको अध्यावधिक विवरणबारे जानकारी मागेका हुन्। आयोगमा पुगेर उनीहरूले कानून सम्मत तरिकाले माओवादी केन्द्र चलेको छ कि छैन, माओवादी केन्द्रको आधिकारिक केन्द्रीय समिति के छ भनी प्रश्न गरेका थिए। जवाफमा आयोगका अधिकारीहरूले आइतबार त्यसको विवरणसहित जानकारी गराउने बताएका थिए। नेता रायमाझीले निर्वाचन आयोगमा पुगेको स्वीकारे। उनले भने, निर्वाचन सम्बन्धी बुझ्न पुगेका हौं। प्रभु शाहले यो सँगै आफूहरूलाई कुन कुन आधारमा कारवाही गरेको हो भनी विवरण माग्न पुगेको सुनाए। उनले भने, नेकपाको विधान र आधिकारिक कमिटीलाई मात्र मान्यता दिनुपर्छ भनेका छौँ। माओवादी केन्द्रको कमिटीलाई अनाधिकृत भन्दै त्यसलाई मान्यता दिन नहुने जिकिर समेत गरेको सुनाए। रायमाझी र शाह कानुनी उपचारका लागि अदालत जाने तयारीका साथ निर्वाचन आयोग पुगेको बुझिएको छ। उनीहरूले माओवादीको केन्द्रीय कमिटीको वैधानिकतामाथि प्रश्न उठाउँदै अदालत पुग्ने तयारी गरेका छन्। पूर्व मन्त्री प्रभु शाहले अदालत जाने तयारी गरेको हो भनी सोद्धा पहिले डकुमेन्ट सङ्कलन गरेर निर्णय लिने जवाब दिए। नेकपाबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु साह, गौरीशङ्कर चौधरी गरी 4 जना प्रत्यक्ष निर्वाचित सांसदले दल परिवर्तन गरेका थिए। माओवादीबाट निर्वाचित 4 जना एमालेमा प्रवेश गरी मन्त्री भएका थिए। उनीहरूलाई दल परित्याग गरेको आधारमा माओवादीले संसद पदबाट हटाउन सिफारिस गरेपछि संसदले पदमुक्त भएको घोषणा गरेको थियो। उता सर्वोच्च अदालतको आदेशले उनीहरूको मन्त्री पद गुमेको थियो। माओवादी त्यागेका रामबहादुर थापा बादल र मणि थापाको समेत मन्त्री पद गुमेको थियो। बादल राष्ट्रिय सभाका सांसद थिए। उनलाई पनि सांसद पदबाट मुक्त गरिएको थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, स्वेच्छाचारी रूपमा राजदूत नियुक्त गर्ने सरकारी निर्णय सर्वोच्चबाट बदर, योग्यतामा खेलवाड नगर्न आदेश। सर्वोच्च अदालतले राजदूत बन्नका लागि न्यूनतम शैक्षिक योग्यता स्नातक भएकै हुनुपर्ने ठहर गरेको छ। सरकारले राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गरेर मन्त्री व्यक्तिका हकमा ऊ प्रावधान नलाग्ने बताए पनि सर्वोच्च अदालतले त्यसलाई रोक लगाएको हो। गत वैशाख 25 गते बसेको मन्त्री परिषदको बैठकले निर्देशिका संशोधन गरेर पूर्व मन्त्री युवराज कार्कीलाई बहराइनका लागि राजदूत सिफारिस गर्न निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्वोच्चमा परेका दुईवटा रिट निवेदनमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले राजदूतको शैक्षिक योग्यता घटाउने सरकारी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। स्रोतका अनुसार एसएलसीसम्म मात्र अध्ययन गरेका झापाका कार्कीलाई नै राजदूत बनाउन तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको प्रस्तावमा निर्देशिका संशोधन भएको थियो। अधिवक्ता अनुराग सुवेदी र विज्ञान सिंह विष्टले सरकारी निर्णय विरुद्ध रिट दायर गरेका थिए। सर्वोच्चले संशोधित निर्देशिका कार्यान्वयन नगर्न आदेश दिएसँगै शैक्षिक योग्यता घटाउने निर्णयले देशको कूटनीतिक क्षेत्रलाई दीर्घकालीन रूपमा असर पर्ने उल्लेख गरेको छ। सर्वोच्चको आदेशमा भनिएको छ, सरकारको मन्त्रीको हैसियतमा सेवा गरिरहेको व्यक्तिका हकमा स्नातक उपाधिको शैक्षिक योग्यता आवश्यक नहुने नपर्ने उल्लेखित निर्णयको औचित्यपूर्ण कारण र आधार नदेखिएको परिप्रेक्ष्यमा राज्यकै प्रतिनिधित्व गरिने संवेदनशील विषयमा शैक्षिक योग्यतालाई उपेक्षा गर्दा कूटनीतिक क्षेत्रमा गम्भीर र दूरगामी असर पर्ने भएकाले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना मान्छेलाई पद दिलाउन जस्तोसुकै निर्णय पनि गर्ने भनेर आलोचित हुँदै आएको अवस्थामा राजदूत हुने न्यूनतम शैक्षिक योग्यता नै हटाइदिएका थिए। सर्वोच्चले पहिलो आदेशमै राजनीतिक स्वार्थका लागि जस्तोसुकै व्यक्तिलाई राजदूत जस्तो संवेदनशील जिम्मेवारी दिन नहुने ठहर गरेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओली क्याबिनेटका मन्त्री मोहन बानियाको दाबी, संसद पुनः स्थापना हुन्छ, यो न्यायोचित कुरा हो। वर्तमान सरकारका मन्त्री मोहन बानियाले सरकारले देशलाई अनिर्णयको बन्दीबाट बचाउनका लागि चुनावको मिति घोषणा गरेको स्पष्ट पारेका छन्।
उनले भने, सरकारले चुनाव यो अनिर्णयको बन्दी देशमा पटक पटक राजनीतिक पार्टीभित्रका विभिन्न किसिमका अभद्र खेल र सरकार जहिले पनि सेक्युर नहुने, जनताबाट पनि सरकारलाई विभिन्न किसिमको अवरोधहरू सृजना हुने र सरकार गिराउनमा विभिन्न खालका गिरोह भनौं अथवा विभिन्न किसिमका अपवित्र खेल भनौं भइरहने। त्यसले गर्दा सरकारले आफ्नो संवैधानिक प्रक्रियामा गएर अब यो भन्दा पनि फ्रेस म्यान्डेटमा गएर जनता समक्ष गएर ताजा जनादेशका साथ अगाडि बढ्नुपर्छ भन्ने खालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो संवैधानिक हक, संवैधानिक अधिकार बाटो प्रयोग गर्नुभएको हो। मन्त्री बानियाले प्रधानमन्त्री ओलीले सबै विकल्प प्रयोग गर्दै गर्दै संविधानको धारा 76 को उपधारा 5 मा पुगेको पनि दावी गरे। उनले प्रतिनिधि सभा पुनः स्थापना हुने पनि दावी गरे। उनले भने, मेरो राजनीतिक अड्कलबाजीको कुरा के हो भने एक नम्बरमा संसद पुनः स्थापना हुन्छ, यो न्यायोचित कुरा हो। एक नम्बरमा संसद पुनः स्थापना हुन्छ, ठूलो दल नेकपा एमाले हो। आधिकारिक रूपमा प्रधानमन्त्रीले एउटा संवैधानिक प्रदत्त ढङ्गले उहाँले प्रक्रिया अगाडि बढाउनु भएको छ। दोस्रो कुरा के हो भने यदि संसद पुनर्स्थापना भयो भने केपी शर्मा ओली नै प्रधानमन्त्री रहने गरी उहाँले संविधानको धारा 76 को 4 मा विश्वासको मत लिने गरी त्यो निर्णय हुन सक्छ। यदि विश्वासको मत लिन सक्नु भएन भने उहाँ अपदस्थ हुनुहोला। प्रधानमन्त्रीबाट केपी ओली हट्न एकदम गाह्रो छ, यो कुरा भोलि देखिन्छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, प्रधानमन्त्री र राष्ट्रपतिबीच करिब 2 घण्टा छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बेलुकी शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीबीच करिब 2 घण्टा वार्ता भएको थियो। बेलुकी 7:35 शीतल निवास प्रवेश गरेका प्रधानमन्त्री ओली बेलुकी 9:24 त्यहाँबाट बाहिरिएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, विपक्षी गठबन्धनलाई थप मजबुत बनाउने काँग्रेसको निर्णय। नेपाली काँग्रेसले विपक्षी गठबन्धनलाई थप बलियो बनाउँदै लैजाने निर्णय गरेको छ। बिहिबार र शुक्रबार बसेको केन्द्रीय कार्य समिति बैठकले माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, एमालेको माधव नेपाल र जसपाको उपेन्द्र यादव खेमा सम्मिलित गठबन्धनको निरन्तरता दिने निर्णय गरेको हो। काँग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको मोर्चामा सहभागी हुन चाहने व्यक्ति र राजनीतिक दललाई समेटेर एकताबद्ध रूपमा अगाडि बढ्ने निर्णय पनि गरेको छ। बैठकपछि काँग्रेस सहमहामन्त्री प्रकाश शरण महतले भने, हामी चाहन्छौं लोकतन्त्रको रक्षा होस्, संविधानको रक्षा होस् र त्यसमा जो पार्टीहरू व्यक्तिहरू जोडिन चाहनुहुन्छ उहाँहरूलाई जोड्दै यसमा अझ मजबुतका साथ अगाडि बढ्नेछौँ। संविधान, लोकतन्त्र, मूल्य र मान्यताको रक्षाका लागि प्रधानमन्त्री ओली विरुद्धको बृहत मोर्चा एकताबद्ध बनाएर जाने बैठकको निष्कर्ष रहेको महतले जानकारी दिए। वर्तमान ओली सरकारले जसरी लोकतन्त्र, संविधानको मूल्य र मान्यतालाई एकपछि अर्को गर्दै कमजोर गर्ने काम गरेको छ, जो लोकतन्त्र र संविधानमा विश्वास गर्छ ती पार्टीहरू र समूहहरूलाई जोड्दै एकताबद्ध बनाएर लाने निर्णय आजको पार्टीको बैठकले गरेको छ, महतले भने।